मित्रहरू, अभिवादन अनि जय मंगोल। अब विशेष गरेर यो चैत्र महिनाको 12 गते चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा कुनै किसिमको अप्रिय दुर्घटना अथवा कुनै किसिमको आँधी बेहेरीको तुफान आएन भने बालेन सरकारको दुई तिहाई मत प्राप्त एकदमै शक्तिशाली सरकार गठन हुने कुरा निश्चित भइसकेको देखिन्छ। यद्यपि नेपालको राष्ट्रिय राजनीतिको कुनै भरोसा भने के अरे चाहिँ हुँदैन। विशेष गरेर यो जहिलेसम्म नेपालमा यो बाहुन सत्ताको अवशेषहरू बाँकी रहिरहन्छ तहिलेसम्म नेपालको राष्ट्रिय राजनीतिको कुनै भर हुन सक्दैन मित्रहरू। खैर, जेसुकै होस्, यद्यपि यतिखेर चाहिँ मुलुकभरि हैन चिया पसलतिर अनि चाहिँ बरपिपलको चाहिँ शीतल छारीतिर, रुखको फेदतिर, यत्रतत्र जहाँसुकै जता पनि गोठालो खेतालो होइन, घाँस काट्ने कृषकदेखि लिएर चिया पसलदेखि लिएर ठुल्ठुला चाहिँ के अरे चाहिँ व्यापारिक एउटा कम्प्लेक्सहरू, महलहरू होइन, हरेक ठाउँमा व्यस्त बजारदेखि गाउँको कुना कन्दरा, हिमाल पहाड तराई चाहिँ हरेकतिर यत्रतत्र मुलुकभरि मुलुकव्यापी एउटै मात्रै चर्चा चलिरहेको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई विशेष गरेर बालेन्द्र शाह र रवि लामिछानेको गठबन्धनलाई चाहिँ के अरे दुई तिहाई मत हस्तान्तरण गर्नुहुने आम के अरे नेपाली मतदाताहरूलाई विशेष गरेर म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र आज घन्टीमा मत हाल्ने मतदाताहरू पनि उत्तानो परिरहेको अवस्था छ मित्रहरू। तिनदङ छन्, छक्क परेका छन्। होइन, हामीले सोचेको थियौँ कि कम्तीमा यो पुरानो बाहुन सत्ताको स्वेच्छाचारी कदमको कारण यिनीहरूलाई सडकमा चाहिँ सडक सदनदेखि बढार्नै थियो। यद्यपि यिनीहरूलाई सडकमा लगेर अथवा कन्टेनरमा लगेर थन्काउनै थियो। तर नेपाली मतदाताहरूले यति धेरै के अरे चाहिँ बहुमत, दुई तिहाई मत चाहिँ घन्टीलाई, रास्वपालाई, बालेन्द्र शाह र रवि लामिछानेको गठबन्धनलाई चाहिँ के अरे दिइहाल्छ कि भन्ने अनुमान चाहिँ कसैले पनि चाहिँ गरेको अवस्था देखिँदैन। तर यो दुई तिहाई मत, दुई तिहाईको नजिक यो मत रास्वपाले प्राप्त गर्दै गर्दा अहिले मुलुकव्यापी चाहिँ यसको चर्चा परिचर्चाहरू सुरु भएको छ। विशेष गरेर के यो नेपाली राष्ट्रिय राजनीतिमा यो स्वाभाविक थियो हैन, रास्वपाको दुई तिहाई मत हैन के उनीहरूले पाउने सम्भावना, रास्वपासँग त्यस्तो कुनै मिसन र भिजनसहितको त्यो सङ्गठन थियो र कुनै परिवर्तन, अग्रगामी परिवर्तन गर्न सक्ने हैन एक खालको त्यो छडी, जादुको छडी के बालेन्द्र शाहसँग थियो त हैन? र आम विभेद र उत्पीडनको भारी बोकिरहेका विशेष गरेर 96% नागरिकहरू जो राज्यविहीन, अधिकारविहीन अवस्थामा छ, तिनीहरूले के बालेन्द्र शाहले चाहिँ तिनीहरूलाई के अरे चाहिँ अधिकार दिलाउन सक्छ त? त्यो खालको मिसन, त्यो खालको भिजन के रवि लामिछाने र बालेन्द्र शाहको गठबन्धनसँग थियो त हैन? यी अनेकन के अरे उतार चढाव र अनेकन प्रश्नहरू, प्रश्नै प्रश्नले आज चिया पसलहरू चाहिँ पूर्ण रूपमा घेरिएको चाहिँ एकदमै अनुत्तरित अवस्थामा देखिन्छ। यद्यपि धेरै साथीहरूले यो टिक्का टिप्पणी भइरहँदा हैन कतिले के अरे चाहिँ के रास्वपालाई मत हाल्ने नागरिकहरू चाहिँ नागरिक होइनन् हैन, कतिले के अरे चाहिँ यो वासिङटनसँग जोडिएको कुराहरू के अरे चाहिँ निर्वाचन, यो जुन निर्वाचन चाहिँ प्रतिनिधि सभाको निर्वाचन चाहिँ विशेष गरेर रास्वपालाई होइन, विशेष गरेर वासिङटनलाई चाहिएको थियो भन्दा के वासिङटन र के अरे चाहिँ नेपाली मतदाताको कम्बिनेसन चाहिँ सम्भव छ? यी यस्ता खालका प्रश्नहरूले आज चिया पसलहरू चाहिँ व्यापक छाइरहेको अवस्था देखिन्छ। र यद्यपि चाहिँ विशेष गरेर रास्वपाको यो 2/3 मत प्राप्त चाहिँ गरेकोमा रास्वपालाई पनि विशेष के अरे चाहिँ उहाँको सफल यो 5 वर्षीय कार्यकालको निमित्त म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरेर जुन जिज्ञासाहरू अहिले आइरहेको छ अनि त्यसको निम्ति विश्व राजनीतिको चतुर्याई र बठ्याइको के अरे चाहिँ खबरदारी गर्ने क्रममा कति अब मानिसहरूले, कति आम के अरे चाहिँ मतदाताहरूले के रास्वपालाई मत हाल्ने नागरिकहरू नेपाली चाहिँ के अरे नागरिक होइनन् जस्ता प्रश्नहरू को निमित्त पनि म उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। किनभने बिचरा अब चाहिँ के अरे आम सोझा सिधा के अरे चाहिँ हाम्रा विशेष गरेर मूलवासी नागरिक, इन्डिजिनस पिपुलहरूलाई के कुरा थाहा रहेन भने पोलिटिक्समा विशेष गरेर ट्याक्टिक्स पनि सँगसँगै हिँड्छ भन्ने कुरा उहाँहरूले नबुझ्नु स्वाभाविकै हो। र विशेष गरेर यो नस्लवादी चाहिँ जुन चाहिँ एउटा बाहुन सत्ता छ, यो बाहुन सत्ताको एक खालको चाहिँ गलत प्रशिक्षण होइन, अनि गलत के अरे चाहिँ शिक्षा र उसको एकोहोरो के अरे चाहिँ अब रटान चाहिँ यावत थोकहरू होइन, यसका कारण यी अनेकन के अरे चाहिँ झमेलाहरूको बावजुद बिचरा के अरे चाहिँ एकल जातीय होइन, एउटा चाहिँ नस्लवादी जुन चाहिँ के अरे चाहिँ संस्कारभित्र हुर्किएको नेपाली चाहिँ आम के अरे मतदाताहरूमा यो गुनासो हुनु चाहिँ स्वाभाविकै पनि थियो र हो। र चाहिँ अन्तमा चाहिँ यो के साँच्ची नै के चाहिँ स्वाभाविक थियो त होइन? रास्वपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले यो 2/3 मत के साँच्चै नै त्यो चाहिँ के अरे चाहिँ प्राप्त स्वाभाविक थियो या प्रायोजित थियो या नियोजित थियो या ग्रान्ड डिजाइन बस, कसैको बाह्य शक्तिको ग्रान्ड डिजाइन बस चाहिँ के अरे चाहिँ यो मत होइन आज के अरे चाहिँ रास्वपालाई 2/3 मत प्राप्त भयो या चाहिँ स्वाभाविक रूपमै चाहिँ के अरे चाहिँ थियो त होइन? यसको बारेमा अलिकति केही चर्चा परिचर्चा गर्नु पनि आवश्यकता देखिन्छ। यद्यपि मलाई अब लागेको केही विचारहरू मैले यहाँहरूको माझमा राख्न गइरहेको छु। नेपालको जुन चाहिँ विश्व राजनीतिका शक्तिहरू होइन, उनीहरू चतुर के अरे चाहिँ विश्व राजनीतिका शक्तिहरू होइन, बाह्य के अरे चाहिँ शक्तिहरू भनौँ, अदृश्य शक्तिहरू अथवा अहिले के अरे चाहिँ विशेष गरेर संयुक्त राष्ट्र सङ्घ, के अरे चाहिँ अमेरिकाहरूको कुरा होइन, अमेरिका जुन त्यो एउटा चाहिँ आफ्नो हाइफाईको साथ जसले के अरे चाहिँ अमेरिकाले चाहिँ अब यो विश्वलाई लिड गरिरहेको अवस्था छ होइन, त्यो अमेरिकाको सबै के अरे चाहिँ यो मुलुकभित्र भएका राष्ट्रहरूप्रति उसको नजर चाहिँ अनिवार्य रूपमा पुग्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यही के अरे चाहिँ यो विश्व परिघटना, विश्व राजनीतिको दृश्यमा जो अहिले विश्व शक्तिको रूपमा उदयमान हाम्रो छिमेकी राष्ट्र चीन जसरी के चाहिँ विश्व एउटा चाहिँ शक्तिको रूपमा उदाइरहेको अवस्था छ, यो चीनलाई जसरी के चाहिँ विश्व शक्तिको रूपमा एउटा चाहिँ उदाइरहेको राष्ट्र छ, यो शक्ति छ, यसलाई अमेरिकाले मन नपराउनु स्वाभाविकै हो। यद्यपि अमेरिकाको हाइफाईमाथि औँला ठडाउने प्रयास जोसुकैले गर्छ, त्यो चाहिँ अमेरिकालाई सह्य हुँदैन। अमेरिकालाई या डोनाल्ड ट्रम्पलाई त्यो कुरा के अरे चाहिँ पाच्य हुन सक्दैन। यही मेसोको क्रममा जसरी के अरे चाहिँ चाइना द्रुत गतिमा आफ्नो के अरे चाहिँ विकास निर्माणहरू, आफ्नो के अरे चाहिँ आर्थिकहरू होइन, जसरी चाहिँ अगाडि के अरे चाहिँ बढिरहेको अवस्था छ, विकास जसरी द्रुततर एकदमै तीव्र गतिमा भइरहेको छ, त्यसलाई पनि के अरे चाहिँ डोनाल्ड ट्रम्पले अथवा अमेरिकाले अत्यन्तै नजिकबाट निहालिरहेको अवस्था छ। र यही क्रममा जुन मेसोमा नेपालको बाहुनवादी यो चाहिँ बाहुन सत्तालाई पनि के अरे चाहिँ बिर्सने कुरा चाहिँ के अरे पक्कै उसले चाहिँ वाच गरिरहेको अवस्था देखिन्छ। यद्यपि नेपालको बाहुन सत्ताको स्वेच्छाचारीपनको कारण जुन चाहिँ विगत के अरे चाहिँ भाद्र महिनाको 23 गते, 23 र 24 गते, 23 गते जुन चाहिँ घटना घट्यो र त्यतिखेर के अरे चाहिँ 21 जना नानीहरूले शहादत प्राप्त गरे। यो घटना पनि के अरे चाहिँ डोनाल्ड ट्रम्पको अथवा के अरे चाहिँ अमेरिकाको आँखाबाट, नजरबाट यो छिप्न कतै के अरे चाहिँ सकेको अवस्था देखिँदैन। उसले त्यो के अरे चाहिँ जुन घटनालाई, जुन एक खालको त्यो मुभमेन्टलाई उसले वाच गरिरहेको अवस्था थियो, त्यतिखेर उसले चाहिँ गिद्धे नजर के अरे चाहिँ नेपालमा पक्कै उसले चाहिँ लगाएको देखिन्छ मित्रहरू। जब यो पुरानो जुन चाहिँ बाहुन सत्ताका के अरे चाहिँ पुरानो पुस्ता जुन चाहिँ खड्गप्रसाद ओली होइन ले नेतृत्व गरिरहेको अवस्था र त्योसँगै चाहिँ के अरे चाहिँ उसका ठुला भनिएका दल नेपाली कङ्ग्रेस जसको नेतृत्व शेरबहादुर देउवाले गरिरहेको अवस्था र चाहिँ नेकपा माओवादी जो के अरे चाहिँ प्रचण्डले नेतृत्व, यी पुस्ताका जुन चाहिँ के अरे चाहिँ शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, खड्गप्रसाद ओली लगायतका त्यो पुस्ता जुन बुढो पुस्ताले अब चाहिँ नेपालको सत्ता बाहुन सत्तालाई चाहिँ विशेष गरेर अब उनीहरूको लगाम चाहिँ बाट बाहिर जाँदैछ, यिनीहरू योग्य छैनन्, यिनीहरू अयोग्य पात्रहरू हुन् भन्ने कुरा चाहिँ अमेरिकाले त्यतिखेर चाहिँ त्यो नजरले हेरिसके पश्चात चाहिँ फेरि अब नयाँ पात्रलाई जन्माउनको निमित्त उपयुक्त पात्रको खोजीमा अमेरिकाको के अरे आँखा चारैतिर भौतारिरहेको अवस्थामा चाहिँ त्यतिखेरको नजरमा रवि लामिछाने र बालेन्द्र शाहलाई उपयुक्त पात्रको रूपमा चाहिँ छानेको देखिन्छ मित्रहरू अमेरिकाले। त्यस पश्चात त्यो जेनजी मुभमेन्टलाई, भाद्र 23 गतेको चाहिँ मुभमेन्टलाई अथवा त्यो एक खालको सामाजिक सञ्जालको विरुद्धमा उठेको त्यो चाहिँ के अरे विद्रोहलाई होइन, एउटा त्यो जुन चाहिँ के अरे चाहिँ आक्रोशलाई उसले फेरि हाइज्याक गर्ने प्रयास गरेको देखिन्छ र त्यसलाई एउटा चाहिँ उसले शक्तिशाली एउटा चाहिँ कभरले चाहिँ उसलाई छोपेर अनि बालेन्द्र शाह र रवि लामिछानेलाई प्रयोग गरेको देखिन्छ मित्रहरू। त्यसैको आधारमा अनि अमेरिकाले बालेन्द्र शाहलाई प्रयोग गरेर अनि चाहिँ सुशीला कार्कीको यो सरकार चाहिँ त्यहीँबाट के अरे चाहिँ जन्म भएको देखिन्छ। अनि विशेष गरेर यो जुन चाहिँ अहिले निर्वाचन, यो कथित निर्वाचन पनि अमेरिकाले चाहिँ उसकै ग्रान्ड डिजाइन अनुसार आफ्नै के अरे चाहिँ पात्रहरूलाई निर्वाचित गराएर ल्याउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 मत दिने एउटा के अरे चाहिँ उसको जुन ग्रान्ड डिजाइन अनुसार, पूर्व योजना अनुसार नै नेपालको के अरे चाहिँ सेना र नेपालको निर्वाचन आयोग, अब सुशीला कार्की सरकार अमेरिका विदेशी के अरे चाहिँ शक्तिहरूको चाहिँ पकडमा चाहिँ रहिसके पछाडि उनीहरू अनुकूलको सरकार बनाइसके पश्चात नेपालको सेना र के अरे चाहिँ निर्वाचन आयोगलाई पनि विदेशी शक्तिले, बाह्य शक्तिले, भ्रष्ट अमेरिकाले आफ्नो कब्जामा लिएर चाहिँ यो निर्वाचन पूर्ण रूपमा गराउन सफल भएको देखिन्छ मित्रहरू। यद्यपि यसको निमित्त चाहिँ अब हाम्रा के अरे चाहिँ तथाकथित चाहिँ विश्लेषकहरू, राजनैतिक ठुला भनिएका विश्लेषकहरू नै के अरे चाहिँ पर्याप्त प्रमाणको रूपमा देखिन्छ। किनभने यहाँ दर्जनौँ के अरे चाहिँ विश्लेषकहरूको के भनाइ छ भने 2 करोड के अरे चाहिँ मतदाता भएको देशमा निर्वाचन आयोगको कार्यालयले किन 4 करोड के अरे चाहिँ त्यो जुन के अरे चाहिँ त्यो 4 करोड मतपत्र किन छापियो भन्ने प्रश्न आइरहेको देखिन्छ मित्रहरू। जब के अरे चाहिँ त्यो 2 करोड मतदाता मात्रै भएको देशमा 4 करोड के अरे चाहिँ मतपत्र किन आवश्यक देखियो होइन? त चुनाव त के अरे चाहिँ मैदानमा के अरे 2 करोड मतपत्र चाहिँ पुर्याएर अनि बाँकी रहेको के अरे 2 करोड चाहिँ पूर्व आफ्नो के अरे योजना अनुसार अनि आफ्नो घन्टीलाई के अरे चाहिँ छाप ड्याङ्की ड्याङ हानेर त्यो मत चाहिँ पेटिकाहरूमा लगेर त्यसलाई सम्मिश्रण उपयुक्त ठाउँमा, कुनै कुनै ठाउँमा अब यो चाहिँ के अरे नियोजित र यो पूर्व योजना र ग्रान्ड डिजाइन अनुसार भनेर देखिन्छ भनेर चाहिँ उनीहरूले जुन के अरे चाहिँ त्यो मतपत्रलाई जसरी केही जिल्लाहरूमा के अरे चाहिँ उनीहरूले पुर्याएको अवस्था देखिँदैन। जस्तो कि अब चाहिँ के अरे चाहिँ पश्चिमका केही जिल्लाहरूमा पनि त्यो जुन के अरे चाहिँ पूर्व तयारी गरिएको त्यो पेटिकाहरू, मतपेटिकाहरू जुन के अरे रासोपाको पक्षमा घन्टीमा खसेको मत भएको पेटिकाहरू चाहिँ के अरे चाहिँ पश्चिमका केही जिल्लाहरूमा लगिएन। पूर्वाञ्चलभित्रैका पनि केही जिल्लाहरू जस्तो चाहिँ श्रम संस्कृति पार्टी को के अरे चाहिँ हर्क साम्पाङको पकड भएको क्षेत्रमा त्यहाँ पनि त्यसलाई शङ्काको दृष्टिकोणले चाहिँ हेर्ने भएको कारण देखिने भएको कारणले जस्तो के अरे चाहिँ पूर्वाञ्चलभित्रको केही जिल्लाहरू जस्तो खोटाङ, भोजपुर होइन, त्यहाँ चाहिँ उनीहरूले नियतवश होइन पूर्व योजना अनुसार नै हर्क साम्पाङलाई केही छोडेर त्यो चाहिँ आम सोझा सिधा के अरे चाहिँ मूलवासी मतदाताहरूलाई होइन, मूलवासी के अरे चाहिँ नागरिकहरूलाई र आम जनतालाई चाहिँ त्यो होइन यो निर्वाचनबाट चाहिँ मतदाताले नै छानेको र रासोपाले प्राप्त गरेको मत चाहिँ एकदमै सही थियो, त्यो कुनै ग्रान्ड डिजाइन अन्तर्गत पुरानो के अरे चाहिँ पूर्व योजना अनुसार भएको थिएन भन्ने खालको एउटा चाहिँ मानिसलाई भान त्यो चाहिँ सिर्जना गर्नको निम्ति, त्यो कन्सेप्ट तयारी गर्नको निमित्त चाहिँ केही जिल्लाहरूमा त्यसरी त्यो मतपेटिका चाहिँ के अरे चाहिँ पुर्याइएन र त्यो अनुसार चाहिँ केही जिल्लाहरूमा चाहिँ साँच्ची नै निर्वाचन भएको हो भन्ने आभास गराउनको निमित्त त्यसरी के अरे चाहिँ यो नेपाली सेना र निर्वाचन आयोगको कार्यालय चाहिँ लागेर यो घन्टीलाई रासोपालाई चाहिँ विशेष गरेर अमेरिकाको पूर्व योजना अनुसार चाहिँ विशेष गरेर चाहिँ के अरे नेपाली जमिनमा अथवा नेपालको ढाडमा टेकेर चाइनालाई हिर्काउने रणनीति अनुसार नै चाहिँ के अरे चाहिँ यो रासोपालाई अथवा बालेन्द्र शाह र रवि लामिछानेको गठबन्धनलाई चाहिँ नियोजित रूपमा होइन यो चाहिँ पूर्व तयारी र पूर्व योजना चाहिँ अनुसार चाहिँ यो अहिलेको दुई तिहाई मत चाहिँ बाह्य शक्तिद्वारा चाहिँ दिलाइएको मत हो। यसरी चाहिँ के अरे क्लियर हुनको निमित्त म सम्पूर्ण के अरे चाहिँ हाम्रो नेपाली मतदाताहरूलाई हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु र यो चाहिँ काम नगरिकन निस्किएको कुनै बकवास नभएर यो चाहिँ विशेष गरेर चाहिँ अलिकति बाह्य के अरे चाहिँ शक्तिको अथवा विश्व राजनीतिको परिदृश्यलाई निहाल्दाखेरि देखिने यो यथार्थ चाहिँ तितो सत्य यहीँ नै हो र तितो लाग्न पनि सक्छ मित्रहरूलाई। के अरे तितो नमान्नको निमित्त म के अरे चाहिँ हार्दिक के अरे चाहिँ आग्रह पनि गर्न चाहन्छु र विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि मेरो के अरे चाहिँ एकदमै नमन गर्न चाहन्छु र विशेष गरेर जसले दुई तिहाई मत दिनुभएको छ आम के अरे चाहिँ नेपाली मतदाताहरूलाई पनि म विशेष विशेष नमन गर्न चाहन्छु। र अन्तमा चाहिँ म विशेष गरेर हाम्रा के अरे चाहिँ बालेन्द्र शाहको यो दुई तिहाई मत प्राप्त शक्तिशाली सरकारलाई म केही कुराहरू चाहिँ के अरे चाहिँ राख्न पनि चाहन्छु। उहाँले विशेष गरेर यो देशको 96% के अरे चाहिँ उत्पीडित र चाहिँ के अरे चाहिँ आम नागरिकहरूले सडकमा उठाइरहेको मुद्दालाई चाँडोभन्दा चाँडो सम्बोधन गर्न सक्नुपर्छ र यो चाहिँ खस आर्यको संविधान मात्रै भएको हुनाले यो संविधानलाई पुनर्लेखन गर्नको निमित्त एक खालको चाहिँ कदम अगाडि के अरे चाहिँ बढाउन आवश्यक देखिन्छ। त्यसो गरेको खण्डमा चाहिँ सबैलाई के अरे चाहिँ समेटेर लगेको खण्डमा बालेन्द्र शाहको चाहिँ दुई तिहाई मत प्राप्त बालेन्द्र सरकार चाहिँ दिगो अनि एकदमै चाहिँ के चाहिँ एक खालको स्थायी र त्यो चाहिँ दूरगामी सरकार बन्नेछ र त्यो बालेन्द्र सरकारले दिगो शान्ति र समृद्धि पनि स्थापना गर्न सक्ने स्थिति देखिन्छ। र विशेष गरेर मंगोलको मुद्दालाई नेपालको संविधानको प्रस्तावनाभित्रै मंगोल र मूलवासी लेखेर अगाडि बढ्नको निमित्त चाहिँ म उहाँलाई बालेन्द्र के अरे चाहिँ सरकारलाई अथवा विशेष गरेर चाहिँ हाम्रो बालेन्द्र शाह अब बन्ने प्रधानमन्त्रीलाई चाहिँ हार्दिक के अरे चाहिँ आह्वान अथवा म के अरे चाहिँ आग्रह पनि गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन अनि के अरे चाहिँ जय मङ्गोल।